बत्ती बाल्नु भयो? अर्को बत्ती बाल्नु न,
त्यहाँ बस्नु अगाडि बत्ती बाल्न सक्दैन थियो।
बाल्नु न।
कहाँ मराउन त यार, त एक नम्बर। अनि यत्रो छ त अगाडि यत्रो ऐना,
मलाई चाहिँ सानो ऐनामा मेकअप गर्ने बानी छ।
कहाँ जान तयारी हो?
म आज इन्टरभ्यू
कुन देशको लागि? कुन देशको लागि भने?
आफ्टर बिए फर्स्ट इन्टरभ्यू दिन जानला म। खासमा बिहे अगाडिदेखि नै बोलाएको बोलाइ हो, कहिले के कहिले के।
गेटअप चाहिँ कस्तो हुन्छ? यस्तै हुन्छ, सिम्पल हुन्छ कि रङ्गी चङ्गी हुन्छ? भने मतलब
भने मतलब सिन्दुर लाउनु पऱ्यो होइन, म लाउँछु।
मैले लगाएँ भनेको छु। अच्छा ल, रेडी भएपछि भेटौँला। हल्का गाडीलाई वार्मअप गरौँ। गाडीको अवस्था यस्तो यस्तो। मेरो जिमको ब्याग, अनुलाई म त्यहाँ ड्रप गरिसकेपछि म चाहिँ ब्याक टु जिम आउँछु, जिम सिम गर्छु। जिम सकुन्जेलसम्म उसको इन्टरभ्यू पनि सक्छ होला, अनि फेरि लिन जान्छु, अनि फेरि त्यही हो, कुकुर बिरालो टाइपको गफ हुन्छ हाम्रो। गाह्रो छ जिन्दगी, गाह्रो। 2-3 मिनट वार्मअप हुँदैछ हजुर।
So yes, I'm ready and मैले चाहिँ आज ब्ल्याक साडी लगाएको छु। Sari is my favourite this days, किन हो होइन, एकदम साडी लाउनु मन लाग्छ मलाई अचेल चाहिँ, बिहा गरेर पनि होला। पहिला पहिला चाहिँ खासै लाउँदैन थिएँ, सुटहरू मात्रै लाउँथेँ। अहिले चाहिँ एकदमै साडी कलेक्सन भइरहेछ मेरो। सो कस्तो देखेछ मेरो फेस चाहिँ यस्तो छ। अनि यसलाई के झुम्का भन्छ I don't know. यो मैले बनारसमा लाउँछु कुनै ड्रेसमा भनेर राखेको थिएँ, बट आज जुरो लाउनुलाई it's okay, राम्रै देखाएको छ उसलाई। लाइक यस राम्रै देखाएको छ होला है। के हो, मलाई चिनेन, मलाई चिनेन, चिनेन माइजू हो। आऊ जाने, आऊ आऊ आऊ, छिटो आऊ, छिटो आऊ, आऊ, आउने आऊ, छिटो आऊ, आऊ भने। बाई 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 गरिदेऊ ल, बाई गरिदेऊ, बाई बाई बाई। कहाँ छिरेको त तिमी अनि ब्याग सरेर ब्याग गेट लगाएको? ला गाडी त उल्टो कुदाउने भयो त अनि ब्याग गेट लगाएर। छिटो जाऊँ, हिँड हिँड जाऊँ, छिटो जाऊँ। रातभरि रुने दिनभरि हाँस्ने। एउटा टिकटक पनि बनाउनु दिएन मान्छेले मलाई। यस्तो चञ्चलो रेडी भयो, अघिदेखि रेडी भएको, त्यो पनि के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ। आइया धन लान्छौ त मागेर हो, यही वैशाखीमा, यही वैशाखीमा।
कहाँ सिधा हो? कहाँनिर?
बत्ती सुतली भनेको कताबाट जाने? I don't know.
बाटै बाटो।
यस, कस्तो राम्रो टिकटक बनाइरहेको थिएँ। ओ गाडीमा बनाउँछु।
अनि
सो गाइज, सो म राम्रै राम्रै भएर चाहिँ इन्टरभ्यूमा लागिसकेँ। उहाँ चाहिँ मेरो ड्राइभर हुनुहुन्छ। से हाई।
ड्राइभर
ड्राइभर त हो नि। ए उहाँ मेरो बुढा हुनुहुन्छ। के भयो त? उहाँ चाहिँ मेरो ड्राइभर प्लस बुढा।
के अरे?
सो मलाई पुर्याउन जाँदै हुनुहुन्छ अनि लिन पनि आउनुहुन्छ, किनभने मलाई ड्राइभर आउँदैन, अलिअलि आउँछ। उहाँले मलाई गाडी कुदाउन सिकाउनु भयो भने गाली गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ।
हो,
सबैजनाले मलाई सोध्नुहुन्छ गाडी कुदाउन कति सिक्नुभयो भनेर।
गाडी सिक्ने इच्छा हुनु पर्यो। जति गाली गरे पनि, कुटे पनि, मारे पनि।
इच्छा एकदम धेरै छ, तर उहाँ चाहिँ सिक्दिनँ म। भाइरस सिकाइदियो भन्छ अब।
रमाइलो छ है जिन्दगी।
यस, रमाइलो गर्नुपर्छ दुई दिनको जिन्दगीमा।
टिकटक बनायो बस्यो, अनि पर्सिपल्ट 2 दिनपछि
हुन त दुई दिनको जिन्दगी भनेको चाहिँ कविको कविताहरूमा मात्रै हुन्छ होइन। जिन्दगी त लामो छ, तर जिन्दगी रमाइलो गर्नुपर्छ भन्ने मेरो धारणा हो।
जिन्दगी लामो छ। कति किलोमिटर?
अहिले हाललाई त थोरै छ, कति किलोमिटर।
गाह्रो
गाह्रो चाहिँ के पर्यो तपाईँलाई त लामो सास फेर्ने गरेर?
कि अब सासै नफेरौँ।
मैले भनेपछि फेर्नु।
अब उहाँलाई यहाँ चाहिँ इन्टरभ्यूको लागि छोडीवरी म चाहिँ जिम जान्छु। अनि जिम सकिएर बसुन्जेल उहाँले फेरि फोन गर्नुहुन्छ, फेरि उहाँ लिन आउँछु। त्यही हो जिन्दगी, यस्तै चलिरहेको छ।
A few moments later.
By. ल अब मैले चाहिँ एज अ ड्राइभर मैले आफ्नो कर्तव्य पुरा गरेर चाहिँ म निस्केँ होइन। अब म चाहिँ जिम जान्छु, कुरो त्यही हो। जिम गएर अब जिमको त के देखाउनु होइन, कुनै दिन म राम्रोसँग जिम गरेको प्रपर भिडियो जिम भ्लग बनाउँछु भन्ने मेरो अलि विचार छ। सो कुन बाटो आएँ म त यार, बाटो चाहिँ राम्रो छ, पिच छ, तर कहाँ आएँ। एनिवेज जाने कतै न कतै त निस्केला। सो अब हामी जिम गएर भेटौँ है त। ल वान वेबाट कहाँबाट आएछ त दाजु बाउजू? यो त वान वे हो त, थाहा नपाएर हो कि क्या हो?
पार्लर पनि छ, कोही जाँदैन होला जानु, त्यो लोकेसनै अपोजिट परेको जस्तो लाग्छ कि।
एसीको रिमोट।
बल्ल बल्ल जिम सक्यो, अब फ्रेस भएर फेरि निस्किनुपर्छ। ल बोलाइबोक्छु हजुर, उहाँले बोलाइबोक्छु। यतै कतै छ बाटो, अघि आएको बाटो बिर्सेँ क्या मैले। जिम सिम सकाएर केही खाजा पनि खाएको छैन, अब घरै गएर खाजा खानुपर्छ भन्ने कुरो। कता हो बाटो? यतै कतै छ क्या।
सो यस, मेरो चाहिँ इन्टरभ्यू सक्यो। अब उहाँ लिन आइसक्नु भएको छ मेरो my dear husband. मेरो हस्बेन्ड लिन आइसक्नु भएको छ, त्यो जानु पऱ्यो अब। कस्तो अब कस्तो अँध्यारो भएको कि, ए 5 बजिसक्यो नि, अँध्यारो भइहाल्छ नि, 6 बजिसक्यो। कस्तो राम्रो लाइट लाइट के। सो यस, मेरो इन्टरभ्यू सक्यो। I got this beautiful pot, flower pot, and so many gifts. How are you?
Gym ठ्याक्क सक्यो, एउटा मिटिङमा बसिरहेको थिएँ अनि ठ्याक्कै ठिकै भयो।
ठिकै भयो। मेरो पनि एकछिन गफ गरेँ अनि चिया खाएँ अनि यो तपाईँहरू मेरो प्रेम कहानी भने त्यतिमै सकियो। अनि हाम्रो पडकास्ट हामीले गरेको थियौँ सँगै गएर, उहाँले हेर्नु भएको रहेछ। अनि दाइले बिचरा कस्तो एक्सेप्ट गर्नुभएको है, तपाईँलाई दुःख दिएको, उसले चाहिँ जस मेरो कारणले धेरै रोएको छ भन्नुभएको थियो। कस्तो स्विट उहाँले, त्यो के भन्छ फिल गर्नु नै ठुलो कुरा हो भनेर भन्नुभएको थियो कि। सो
है यस्तै छु नि त म सोझो।
ल अब हामी चाहिँ इन्टरभ्यू सकेर घर जाँदैछौँ। किन यस्तो अँध्यारो भएको आज? मतलब राति नै भइसक्यो कि के भएको?
भगवान्ले बत्ती बाल्न बिर्सेछ।
5 बज्यो होइन, तर आज अलिक चिसो चिसो छ। मैले त कस्तो फिल नै गरिनँ छु कि म यस्तो साडी लाएर हिँडेको है, तर आज एकदम जाडो छ।
आज घाम पनि लागेको छैन, आज घाम पनि लागेको छैन।
सरी, चिसो हावा आएको अनि त्यहाँ त हिटर खोलेर बसेको नि जाडो भएर।
यो र
सो आज चाहिँ छठ होइन,
छठ पर्वको सम्पूर्णमा ह्याप्पी छठ।
छैटी माता कि जय। हामी जहिले पनि त्यो कमल पोखरी हेर्न जान्थ्यौँ, तर यसपालि जाँदैनौँ किनभने अब let's go home first होइन।
हो, स्विट होम, स्विट होम। ल बाई बाई गर।
Bye bye.
ओइ।
Bye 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 bye.
Bye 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 गर खै।
Okay, bye bye, tata.
सघाउनु खोजिरहेको
आऊ ल, आऊ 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 आऊ, कम। कावा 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 गर्दै हात यस्तो, ए हात त पन्जा लगाएको छ कि
अब खै खै खै।
दारीले घोच्यो क्या उसलाई, दारीले घोच्यो।
म्याउ।
सो मैले पाएको हेर्नु न यो फ्लावर पट गमला घर।
आया आया।
ल बाई बाई बाई।
बाई गर ल, बाई गर, बाई गर,
यता हेर न, यता हेर न। टाटा
बाई बाई गर, बाई गर।
टाटा,
ओ ओ
यता हेर न यता। किन
ओ खाजा चाहिँ के हुन्छ? खाजा
खाजा ससुरालीबाट सेल आएको छ, सेल तताएर मम्मीले बनाएको सेल तताएर अब चिया बनाइदिने होइन।
हुन्छ। जिमबाट आएर चिया र सेल खाने डाइट। वा अरे वा,
अनि अन्डा उसिन्नु भएको छ त्यहाँनिर,
त्यति अन्डा पुग्छ त अनि यार।
त्यति अन्डा, चारवटा अन्डा छ त्यहाँनिर।
तिनवटा एउटा खाइस फेरि।
के भयो त तपाईँ काउन्ट त्यहाँ देखाएको छ भने कस्तो मान्छे हो,
ल 10वटा छ भनिदिउँ नि त, यहाँ 10वटा अन्डा छ।
10वटा चाहिँ पत्याउँदा कस्तो मान्छे होला क्या।
ल बना छिटो, भोक लागिसक्यो।
ल
5 5 5।
थाके जस्तै साउन्ड भने मलाई लिनु गएर थाक्यो होला होइन।
म चाहिँ थाकेको अवस्था, जिम गरेर थाकेँ।
भन लान्छौ त मागेर हो।
चिया आउँछ, चिया र सेल खान्छु, त्यही हो कुरो।
उता बस्नु बेला।